हेलो नमस्कार, सबैजनालाई हार्दिक स्वागत छ। यो हप्ता बढेको बजार आगामी हप्ता के हुन सक्छ हामी यस बारेमा चर्चा गर्नेछौँ भने आजको दिनमा मैले तीनवटा स्टकको स्टक एनालाइसिस लिएर आएको छु। दुईटा स्टक भनेको तपाईँहरूले भनेको हो भनेदेखि एउटा स्टक मैले यो हप्ताको लागि वाच लिस्टमा लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँले भिडियो फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्दै जानुहोला भने युट्युबबाट हेरिरहनु भएको छ र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि लाइक गर्दै सब्सक्राइब पनि गर्न नबिर्सनु भन्दै सुरु गरौँ आजको भिडियो है त। सबैभन्दा पहिला हामी यो तीनवटा क्यान्डलहरू हेर्नुहुन्छ भने यसमा चाहिँ प्रोफिट बुक हुँदै क्यान्डलहरू चाहिँ माथितिर बनिरहेको छ। यसले गर्दा तपाईँको चाहिँ हाम्रो बजार यो हप्ता पनि आउने हप्ता पनि बढ्न सक्ने सम्भावना अधिक छ। कहाँसम्म जान सक्छ भन्दा 2724 सम्म जान सक्छ कि भनेर चाहिँ हामी चाहिँ फिबोनाची रिटेस्टमेन्टबाट चाहिँ हेर्न सकिन्छ। यसको यात्रा भनेको चाहिँ अहिले 2676 छ भनेदेखि अझै पनि यो 2724 सम्म पुगेर मात्र चाहिँ केही करेक्सन आउन सक्छ भनेर चाहिँ मैले भन्न चाहेँ है त। यो मैले भनेको होइन, चाहिँ टेक्निकल एनालाइसिसबाट फिबोनाचीले भनेको कुरा हो। अब म तपाईँलाई एउटा कुरा के सिकाउँछु भने यसरी बढ्दै गइरहेको चाहिँ हाम्रो बजारमा कति बेला हामी चाहिँ बेचेर निस्कने भन्ने सोच्नुहुन्छ भने जति बेलासम्म अगाडिको क्यान्डल वान क्यान्डल सेल भन्ने तपाईँले बुझ्नु भएको छ होला अथवा सुन्नु भएको छ होला। वान क्यान्डल सेल र वान क्यान्डल बाई भनेको तपाईँको चाहिँ साइडवेज मार्केटमा त्यसले काम गर्दैन। साइडवेजमा तपाईँको चाहिँ यसरी बढेको मार्केटमा चाहिँ यसले काम गर्छ। यहाँनिर हेर्नुहुन्छ भने बजार अहिले चाहिँ अपट्रेन्डमा देखिएको छ। बजारले आफ्नो क्यारेक्टर पनि चेन्ज गरिसकेको छ। जुन तपाईँको 2651 भन्दा माथितिर गइसकेपछि पहिलाको चाहिँ लोवर हाईलाई चाहिँ ब्रेकआउट गरेर चाहिँ अर्को चाहिँ हायर हाई बनाएको छ र लोवर लोबाट बढेको बजार चाहिँ हायर लो बनाएर चाहिँ माथितिर गएको छ। अब तपाईँले यहाँनिर बुझ्नुपर्ने कुरा के हुन्छ भने यस्तोमा जति बेला हाम्रो चाहिँ जुन यो हरियो क्यान्डल छ यो क्यान्डलको लो भनेको लगभग तपाईँको चाहिँ कहाँनिर भन्दा ठ्याक्क नभने पनि 2657 यो जुन यो क्यान्डलको लो छ त्यसको लोभन्दा तलतिर अर्को क्यान्डल यस्तो रातो क्यान्डलले क्लोज दिन्छ भनेदेखि हाम्रो best entry area sorry exit area यहाँनिर हुन्छ। तपाईँले यहाँनिर चाहिँ बेच्नुभयो भने कहाँनिर किन्ने भन्नुहुन्छ भने यसरी हाम्रो चाहिँ बजार घट्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि यस्तो हेर्दै यहाँ रातो क्यान्डल बन्दै घट्दै जान्छ नि त होइन। रातो क्यान्डल बनेर घटेको बजारमा यस्तो क्यान्डल हुन्छ भने जति बेला यो क्यान्डलको माथिको हाई भनेको लगभग जुन यो क्यान्डललाई मान्नुहुन्छ भने अहिले यो क्यान्डल कतिमा छ भन्नुहुन्छ भने तपाईँको चाहिँ 2795मा छ भनेपछि अर्को हरियो क्यान्डल 2795 भन्दा माथि गएर बन्द हुन्छ भने मात्र हामी चाहिँ बाई गर्छौँ भोलिपल्टको क्यान्डलमा। भनेपछि वान क्यान्डल बाई र सेल भनेको त्यो। जस्तै तपाईँले चार्टमा हेर्नुहुन्छ भने हामीलाई one candle buy one candle sell भन्छ नि। जस्तै यहाँनिर हेर्नु यहाँ चाहिँ एउटा चाहिँ क्यान्डल भन्यो, यो चाहिँ के थियो बाइङ प्रेसरवाला क्यान्डल थियो। यसको हाईभन्दा माथि यो क्यान्डलले के गर्यो हामीलाई चाहिँ बाई सिग्नल दिएको थियो हेर्नुहुन्छ भने है त। त्यसपछि हामीलाई सेल सिग्नल कहाँनिर दिएको थियो भन्दा चाहिँ यो क्यान्डलमा, यो क्यान्डलको लोभन्दा तलतिर आएर चाहिँ यो क्यान्डल बन्ने हो नि त हो। यो क्यान्डलले चाहिँ हामीलाई के गरिदियो भने चाहिँ सेल सिग्नल दिएको थियो यसमा। त्यसपछि हामीलाई कुनै पनि क्यान्डलले बाई सिग्नल दिएको छैन, झन् हरियो क्यान्डल त बनेको छ तर यसको हाईभन्दा माथि क्लोज हुन सकेको छैन। त्यसपछि रातो क्यान्डल बन्दै बन्दै आयो। त्यसपछि एकैचोटि आएर तपाईँ यहाँनिर हेर्नुहुन्छ भनेदेखि जुन यो रातो क्यान्डल बन्यो यो क्यान्डलको माथि क्लोज चाहिँ यो क्यान्डलले दिएको छ। भनेपछि हामीले चाहिँ यहाँनिर चाहिँ बाई गरेका थियौँ। वान क्यान्डल बाईबाट हेर्नुहुन्छ भने यहाँनिर बाई गर्नुभएको थियो भने तपाईँले लगभग 2660 सरी 2560 2550 को आसपासमा तपाईँले बाई गर्नुभएको थियो भने अबको तपाईँको चाहिँ सेल भनेको लगभग 2657 को आसपासमा देखिन्छ। यदि भोलिको दिन क्यान्डल रातो बन्यो भने यहाँनिर चाहिँ आएर चाहिँ एक्जिट हुने है त। अब तपाईँ लङ टर्मको लागि हो भनेदेखि तपाईँले कहाँसम्म वेट गर्न सक्नुहुन्छ भने तपाईँ अब यस्तरी बढेको बजार चाहिँ एउटा हायर हाई बनाएको छ नि त। अब चाहिँ तपाईँको चाहिँ बजार जुनसुकै एरियाबाट पनि घट्ला है, चाहे यहाँ माथि पुगेर घटोस् चाहे यो एरियाबाट घटोस्, जुनसुकै एरियाबाट पनि घटोस्, हामीलाई चाहिँ त्यो खासै चिन्ताको विषय भएन। तर हामीले अब चाहिँ के गर्नु पर्यो भनेदेखि यसरी चाहिँ घटेको बजार फेरि माथि त जान्छ, फेरि माथि जाँदाखेरि यो हाईलाई चाहिँ ब्रेकआउट गरेर चाहिँ माथि जान सकेन, तपाईँको चाहिँ यो एरियाबाट चाहिँ घट्छ भनेदेखि हाम्रो चाहिँ बेस्ट एक्जिट एरिया यो पनि हुनसक्छ। तपाईँ त्यस कारण चाहिँ बेच्नको लागि त्यस्तो हतारिनु पर्दैन। तपाईँलाई बेच्ने मौका चाहिँ बजारले बार बार दिन्छ। तर तपाईँमा के हुन पऱ्यो भन्दाखेरि पहिला यति पुगेको थियो अहिले त बेच्दिनँ भन्ने कुरा चाहिँ गर्नु हुँदैन, किनकि सेल सिग्नल आयो भनेदेखि तपाईँ यो टेक्निकल एनालाइसिसलाई फलो गर्नुहुन्छ भनेदेखि बेचेर चाहिँ निस्कँदा नै बेस्ट हुने देखिन्छ है त। त्यसपछि तपाईँ यसमा चाहिँ हाम्रो बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भनेदेखि बोलिङ्गर ब्यान्डको चाहिँ अप्पर ब्यान्ड हुँदा हुँदै हुँदै बजार चाहिँ गइरहेको छ। तपाईँले अरू धेरै कुरा हेर्न जान्नुहुन्न भने पनि तपाईँलाई मैले के भनिरहेको छु भने बोलिङ्गर ब्यान्ड साँगुरिएको पछि लोवर ब्यान्डलाई चाहिँ ब्रेकडाउन दिन्छ अथवा अप्पर ब्यान्डलाई ब्रेकआउट दिन्छ, त्यो चाहिँ हेर्नु होला भनेर चाहिँ मैले धेरै पहिलादेखि भन्दै आइरहेको छु। अब तपाईँले यहाँनिर चाहिँ हेर्नुहुन्छ भने अप्पर ब्यान्डलाई चाहिँ के दिएको छ, ब्रेकआउट दिएको छ। अब तपाईँले बुझ्नुपर्ने कुरा के हुन्छ भने यहाँ पनि के गर्यो भने चाहिँ अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट दिएको थियो, तर फेरि खसेर आउँदा चाहिँ यो लोवर सरी मिडिल ब्यान्डभन्दा माथिबाट बजार फर्क्यो भनेदेखि हाम्रो बेस्ट बाई पोइन्ट यो पनि हुनसक्छ है। तपाईँको चाहिँ वान क्यान्डलले पनि यहाँ चाहिँ बाई दिएको छ, फेरि योभन्दा माथितिर बस्यो भनेदेखि पनि बाई हुन्छ। भनेपछि अब तपाईँको चाहिँ यहाँबाट खस्दै आउँदाखेरि योभन्दा माथि लगभग 2591 भन्दा माथिबाटै बजार फर्किन्छ भने पनि हामी चाहिँ फेरि के हुन्छ, वान क्यान्डलले बाई दियो भने त्यहाँ पनि बाई गर्छौँ। त धेरै कुराहरू छ, तर तपाईँले धेरै कुरा चाहिँ एकैचोटि सिक्नुभन्दा पनि पहिला एउटा कुरा चाहिँ राम्रोसँग तपाईँले चाहिँ एप्लाई गरिसकेपछि अन्य अन्य कुराहरू चाहिँ तपाईँलाई बजारले आफै सिकाउँछ है त। बोलिङ्गर ब्यान्डबाट हेर्दा हामी चाहिँ पोजिटिभ छौँ, त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ छैन। पिभटले के भन्छ भने 2582 भन्दा माथि रहँदासम्म हामी चाहिँ एकदम पोजिटिभ। रेसिस्टेन्स 1 को एरिया भनेको चाहिँ 2695मा रहेको छ, त्यसपछि 2 भनेको चाहिँ 2790को आसपासमा रहेको देख्न सकिन्छ। यति बेला बजारमा हेर्नुहुन्छ भने बढेर जाने सम्भावना अधिक छ होइन। तपाईँको चाहिँ लगभग यो एरियासम्म चाहिँ पुग्छ, लगभग 2700 भन्दा माथि चाहिँ बजार पुगेपछि मात्र चाहिँ केही करेक्सन आउला जस्तो चाहिँ मलाई लाग्छ। तर अब हेरौँ बजारमा के हुन्छ होइन। हामीले भनेअनुसार बजार चल्नुभन्दा पनि बजार अनुसार हामी चल्नुपर्ने हुन्छ। तपाईँले कुरा बुझ्नुभयो होला। मार्केटको जानकारीपछि लागौँ हामी कम्पनीतिर। कम्पनीमा मैले सबैभन्दा पहिला वाच लिस्टको रूपमा चाहिँ यो हप्ताको लागि मैले लिएर आएको छु। हाम्रो चाहिँ कम्पनी छ हिमालय हाइड्रो पावर लिमिटेड। यसमा हेर्नुहुन्छ भने यसले भर्खर चाहिँ तपाईँको बोलिङ्गर ब्यान्डलाई चाहिँ अप्पर ब्यान्डलाई चाहिँ यसले चाहिँ ब्रेकआउट दिएको छ र तपाईँको चाहिँ लोवरबाट चाहिँ लोवर हाई लोवरबाट चाहिँ बढेको छ र भर्खर चाहिँ बढ्दो क्रममा छ। भनेपछि तपाईँले यसमा स्टप लस गर्ने एरिया भनेको चाहिँ इनकेस भोलि हामीले किने अनुसार बजार बढेन भनेदेखि 344 किलो आयो भनेदेखि हाम्रो चाहिँ स्टप लस गर्ने एरिया भयो होइन। स्टप लस हिट हुन्छ, यहाँ चाहिँ हामी चाहिँ निस्किन्छौँ। र हाम्रो नजिकको टार्गेट भनेको कति हुन्छ भनेदेखि कम्तीमा पनि पहिलो टार्गेट हाम्रो चाहिँ लगभग 400को टार्गेट राख्न सकिन्छ पहिलो टार्गेट भनेदेखि, त्यसपछिको चाहिँ अर्को टार्गेट भनेको चाहिँ हाम्रो चाहिँ 457को हुने देखिन्छ। तपाईँले यहाँनिर चाहिँ एकैचोटि 457 पुग्ने होइन, तपाईँले पहिलो टार्गेट 400सम्मको राख्न सक्यो। यसको आसपासमा पुगेर चाहिँ कुनै वान क्यान्डल सेल दिन्छ भने हामी चाहिँ बेचेर निस्किनु पऱ्यो होइन। भने दोस्रो टार्गेट भनेको हाम्रो यहाँसम्म राख्न सकिन्छ। एचएचएल छ, तपाईँले चाहिँ पनि हेर्नु होला। मैले भनेको आधारमा तपाईँले बाइसेल त नगर्नु होला, तर मलाई चाहिँ राम्रो लागेको देखेर चाहिँ तपाईँको लागि यो चार्ट चाहिँ मैले चाहिँ सेयर गरेँ त। त्यसपछि लागौँ एनआरआइसीतिर। एनआरआइसी तपाईँसँग छ भनेदेखि अहिले होल्ड गर्दा नै यसमा चाहिँ एकदम बेस्ट देखिन्छ। यसमा चाहिँ एउटा चाहिँ ट्रेङ्गुलर प्याटर्न बनिएको छ, यो चाहिँ प्राइस च्यानल हो। जब ती बेलासम्म यो प्राइस च्यानलको भित्र रहन्छ हामी चाहिँ वेट गर्छौँ। योभन्दा माथितिर गयो भनेदेखि ऱ्यापिडली बढ्छ, योभन्दा तलतिर आयो भनेदेखि ऱ्यापिडली घट्छ। यसमा चाहिँ खेलाडीहरू छन्, धेरै माथितिर फसेका छन्, त्यस्तो निस्कन सकिरहेका छैनन् र एरियामा पनि त्यस्तो देखिएको छ। यहाँनिर चाहिँ एकुमुलेसन भएको हो कि अथवा डिस्ट्रिब्युसन भएको हो, तपाईँको चाहिँ जति बेला यसले अप्पर ब्यान्ड ब्रेकआउट गरेर माथि जान्छ बेस्ट हाम्रो चाहिँ इन्ट्री एरिया हुन सक्छ। तर कहिले काहीँ के हुन्छ भने यसलाई चाहिँ फल्स ब्रेकआउट गराएर पनि बजार माथितिर लगेर चाहिँ बेचेर निस्किन्छ। त्यस कारण तपाईँले चाहिँ ब्रेकआउट भएको दिनमा नकिनेर भोलिपल्ट चाहिँ बाई गर्नु होला। तपाईँसँग छ भने होल्ड नै गर्नुहोस्, ब्रेकआउट भएर माथितिर जान्छ भने पनि होल्ड, जति बेलासम्म हामीलाई चाहिँ सेल सिग्नल आउँछ तबसम्मको लागि होल्ड। नयाँ किन्नको लागि यो ब्रेकआउट हेर्नु होला, त्यसपछि रिटेस्टमा किन्दा बेस्ट हुन्छ। जो जोसँग छ तपाईँले चाहिँ अहिलेको लागि होल्ड गर्दा नै बेस्ट देखिन्छ, किनकि यो चाहिँ बढ्न पनि सक्छ। यहाँ माथितिर फसेका लगानीकर्ताहरूले चाहिँ त्यति साह्रो चाहिँ बेचेर निस्कन पाएका छैनन् भनेर भोल्युम देखाइरहेको छ। त्यस कारण चाहिँ एक लट बढाउँछन्। फन्डामेन्टल रूपमा त्यस्तो लङ टर्मको लागि राम्रो नभए तापनि तपाईँसँग छ यो एरियामा चाहिँ किनेर फस्नुभएको छ भनेदेखि यो एरियामा चाहिँ वेट नै गर्नु होला। योभन्दा माथिल्लो प्राइसमा चाहिँ हामी चाहिँ बेच्नको लागि हेर्न सकिन्छ। यो कम्पनीमा यति नै भनेको यतिखेर। यसमा तपाईँले अन्य इन्डिकेटरबाट हेर्ने भनेदेखि बोलिङ्गर ब्यान्डनिर हेर्नुहुन्छ भने मैले अगाडि भनेअनुसार यहाँ चाहिँ बोलिङ्गर ब्यान्ड के भएको साँगुरिएको छ भनेपछि अब यसले 1388 भन्दा माथि भोल्युम सहित ब्रेकआउट दिन्छ बाई, 1301 बिलो भोल्युम सहित ब्रेकडाउन दिन्छ सेल। कुरा बुझ्नुभयो यसबाट। यहाँनिर साँगुरिएको थियो, यतातिर पनि साँगुरिएको थियो, माथितिर ब्रेकआउट गर्नु बढ्यो, यहाँनिर चाहिँ घट्यो भने फेरि घट्न सक्ने सम्भावना पनि त्यत्तिकै हुन्छ। बोलिङ्गर ब्यान्डले चाहिँ राम्रो काम गर्छ है। तपाईँले यसलाई मात्र प्रयोग गर्नुभयो भने पनि तपाईँले चाहिँ पैसा चाहिँ सेयर बजारमा बनाउन सक्नुहुन्छ। पिभट के भन्छ भने 1335 माथि रहँदासम्म वेट, नजिकको रेसिस्टेन्स भनेको चाहिँ 1509 देखाएको छ र टेक्निकल समरीबाट हेर्नुहुन्छ भनेदेखि वान डेमा चाहिँ धेरै जसो चाहिँ टेक्निकल टुल्सहरू चाहिँ बाई सिग्नल देखाएको छ। भनेपछि अहिलेको लागि हामी चाहिँ बाईतिर नै हेर्दा चाहिँ एकदम बेस्ट देखिन्छ यसमा त। त्यसपछि लागौँ हामी सिएचएलतिर। छ्याङ्दी हाइड्रो पावरमा के देख्न सकिन्छ भने यसमा चाहिँ चार्ट चाहिँ राम्रो बनेको छ। अब तपाईँ लगभग रेसिस्टेन्सको आसपासमा यसलाई ब्रेकआउट दिएर चाहिँ फेरि रिटेक गर्दा यहाँ चाहिँ क्यान्डल चाहिँ बनेको छ भनेपछि हामी चाहिँ यो एरिया लगभग तपाईँको चाहिँ 267 बेला लाग्छ भने मात्र हामी चाहिँ बेच्नको लागि हेर्छौँ। अहिलेको लागि छ भनेदेखि होल्ड गर्दा नै बेस्ट छ। भनेदेखि तपाईँको चाहिँ नजिकको रेसिस्टेन्स चाहिँ 298 लगभग 300को आसपासतिर गइसकेपछि केही किता हामी चाहिँ सेल गर्नको लागि हेर्न सकिन्छ। तर यति बेला छ भनेदेखि तपाईँ चाहिँ वेट नै गर्दा बेस्ट देखिएको छ। यसमा तपाईँले चाहिँ कति बेलासम्म चाहिँ वेट गर्नुहोस् भने 267सम्म चाहिँ हामी चाहिँ वेट गर्न सकिन्छ। यो एरियातिर आउँछ भनेदेखि नयाँ बाई गर्नको लागि पनि हेर्न सकिन्छ है त। र तपाईँको चाहिँ यस्तोमा के हुन्छ भने एउटा कुरा त त्यो भयो होइन, अर्को कुरा तपाईँ चाहिँ बेच्नको लागि त्यस्तो हतारिनु पर्दैन कि हामी चाहिँ यो एरियामा किनेका थियौँ अथवा यहाँनिर किनेका थियौँ भने लगभग तपाईँको 240मा किन्नुभएको थियो भने अहिले बजार कतिमा छ भन्दा चाहिँ 274को एरियामा छ। जस्तै यहाँ चाहिँ एउटा हायर हाई बनिसकेपछि बजार अब चाहिँ तपाईँको यो एरियाबाट फर्केला अथवा यहाँनिर आउला होइन, तर यो पहिलाको लोभन्दा चाहिँ तलतिर आउनु भएन, सायद आउँदैन पनि एकैचोटि बजार होइन। तपाईँको चाहिँ खसेर आउने क्रममा यहाँनिर आउला र फेरि तपाईँको चाहिँ यो चाहिँ बढ्दै जाँदाखेरि तपाईँको चाहिँ यो पहिलाको हायर हाईलाई चाहिँ ब्रेकआउट गर्न नसकेर तपाईँको चाहिँ कुनै पनि लो एङ्गलबाट चाहिँ खस्छ भने मात्र चाहिँ हामी चाहिँ बेचेर निस्किनु पर्ने हुन्छ क्या। जस्तै कस्तो भने तपाईँको चाहिँ यहाँबाट चाहिँ बढ्यो नि त, यो हायर हाई बनायो होइन, त्यसपछि घटेको बजार यो एरियाबाट चाहिँ फर्केर फेरि माथितिर जाला, माथि यसलाई चाहिँ ब्रेकआउटबाट चाहिँ माथितिर गयो भने चाहिँ हामी चाहिँ होल्ड नै गर्छौँ। तपाईँको चाहिँ यसलाई चाहिँ ब्रेकआउट दिएर चाहिँ माथितिर जान सकेन, तलको रेन्जबाट चाहिँ घट्छ भने यहाँ चाहिँ हामी एक्जिट गर्छौँ। बेस्ट भनेको चाहिँ यो हुन्छ, त्यो भनेको चाहिँ डबल टप भन्ने हुन्छ होइन। त्यसपछि चाहिँ हामी चाहिँ निस्कँदा चाहिँ एकदम बेस्ट देखिन्छ। यसरी नै हामी चाहिँ बजारमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरिदेखि बाई सेल गर्न सकिन्छ। जस्तै तपाईँको यहाँनिर हेर्नुभयो भने यहाँनिर चाहिँ बढ्यो नि त होइन, बढ्यो, तर धेरैजना साथीहरू चाहिँ यो क्यान्डलमा बेच्न बिर्सिनु भएको थियो भने बजार त घट्यो। घटेको बजारमा तपाईँले यो एरियामा बेच्नभन्दा अथवा यहाँनिर बेच्नभन्दा यहाँनिर बेच्नभन्दा त तपाईँको त फेरि बजार त बढ्यो नि त। बढ्दाखेरि पहिलाको हाईलाई चाहिँ के गर्न सकेन, यसले तपाईँको चाहिँ ब्रेकआउट दिएर चाहिँ माथितिर जान सकेन। भनेपछि क्यान्डल हेर्नुहुन्छ भने यहाँ चाहिँ कस्तो बनाइदिएको छ भन्दाखेरि हेर्नु त, माथि धागोवाला क्यान्डल बनाएको छ नि त। जस्तै यस्तो माथिमा चाहिँ स्याडोवाला क्यान्डल बनाइदियो भनेपछि अब तपाईँ चाहिँ अलर्ट हुनु पऱ्यो क्या, यसले चाहिँ माथिको चाहिँ यसलाई चाहिँ ब्रेकआउट गर्न सक्नु भएन भनेपछि म चाहिँ यहाँनिर बेचेर निस्किन्छु भने चाहिँ यहाँनिर बेचेर चाहिँ निस्कन सक्नुहुन्थ्यो। त्यसपछि तपाईँको चाहिँ कहाँनिर किन्ने भन्दाखेरि जति बेलासम्म तपाईँको चाहिँ यसमा चाहिँ बाई सेटअप बन्दैन भनेपछि वान क्यान्डल बाई दिँदैन अथवा वान क्यान्डल सेल दिँदैन अथवा कुनै पनि इन्डिकेटरले अथवा प्राइस स्क्रिनबाट चाहिँ बाई दिँदैन भने तबसम्मको लागि हामी चाहिँ वेट गर्न सकिन्छ। यसरी बजारमा चाहिँ हामी चाहिँ टेक्निकल एनालाइसिसलाई फलो गरेर चाहिँ अनुशासित तरिकाले चाहिँ लगानी गर्ने भनेदेखि धेरै जसो समयमा चाहिँ पैसा बन्छ र घाटा आउँदाखेरि थोरै मात्र घाटा हुने गर्छ है त। हवस् त, तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। फेरि पनि भन्छु, बजार यति बेला घटेर भन्दा पनि बढेर जाने सम्भावना अधिक छ। देशमा चुनावको वातावरण बन्दैछ होइन, र मौद्रिक नीति पनि आउँदैछ। तपाईँको चाहिँ बिग्रेर पक्कै पनि आउँदैन, त्यो सुध्रेरै आउँछ, राम्रो नै आउँछ। त्यो कारणले गर्दा बजार बढ्छ भन्ने कुरामा चाहिँ म चाहिँ ढुक्क छु, किनकि ब्याङ्कको ब्याज दर निरन्तर रूपमा घट्दो क्रममा छ। अहिले हाम्रो नेपालमा चाहिँ के मात्र भइदिएको हो भनेदेखि यो राजनीतिक अवस्थाले गर्दा मात्र लगानीकर्ताहरू अन्यलता सिर्जना भएको, त्यो कारणले गर्दा मात्र, नत्र घटेर बजार तलतिर आउनुपर्ने कुनै पनि कारण छैन। र अर्को कुरा चाहिँ यो हरेक कम्पनीहरूलाई चाहिँ आइपिओ राइट सेयर दिएको कारणले गर्दा पनि यो बजारबाट पैसा चाहिँ पलायन भएको छ र त्यहाँ नयाँ पैसा चाहिँ बजारमा भित्रिरहेको छैन, त्यो पनि अर्को कारण हो। यी विविध कारणहरू छन्, त्यसकारण तपाईँ चाहिँ यति बेला चाहिँ ढुक्क भएर चाहिँ लगानी गर्नुहोला। र घटेको बेलामा पनि होस् अथवा चाहिँ बढेको बेलामा चाहिँ जस्तो सर्ट टर्मका कम्पनीहरू चाहिँ भन्दा पनि घटेको बेलामा चाहिँ लङ टर्ममा इन्भेस्ट गर्ने तरिकाले जानुभयो भने एकदम बेस्ट हुन्छ भन्दै आजको लागि पनि भिडियोबाट बिदा हुन चाहेँ। हस् त, नमस्कार।